नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पोखरा फेवाताल आइपुगेका छौँ र हामी तपाईँलाई यो 2082 सालको माघ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। र हामी यहाँ आउनुको पछाडि हाम्रो लमी नेपाल प्राइभेट लिमिटेड यसको लमी पार्टनरको रूपमा तपाईँसँग सहकार्य गर्न आएका हौँ र यही क्रममा हामीले पोखराबाट लगभग आधा दर्जन वा 6 जना 7 जना हामीले लमी पार्टनर बनाइसकेका छौँ। सँगसँगै हामी यही क्रममा चितवन जान्छौँ, हेटौँडा जान्छौँ र विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा ज्योतिष गुरुहरू, ज्योतिष पण्डितहरू वा पण्डित गुरुजीहरूसँग मिलेर हामीसँग भएको विवाह गर्न योग्य केटा र केटीको विवरण र तपाईँको स्थानमा भएको विवाह गर्न योग्य केटा र केटीको विवरण सहकार्य गर्दै लमी पार्टनरको रूपमा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851072715 अथवा वेबसाइटमा अथवा मेलमा तपाईँले सम्पर्क गरेर लमी पार्टनरको रूपमा काम गर्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्छौँ 2082 सालको माघ महिनाको मासिक राशिफल तपाईँ मकर राशिका साथीका लागि। यो माघ महिना 10 महिना अथवा मकर महिना, मकर सङ्क्रान्ति भन्छौँ हामी माघको 1 गतेलाई र 10 महिना भन्छौँ। वैशाख 1 महिना, जेठ 2 महिना, असार 3 महिना यसरी भन्छौँ। यो भन्नु भनेको सूर्य ग्रह 10को अङ्कमा 10 महिना अथवा मकर राशिमा मकर सङ्क्रान्ति भएका कारणले गर्दा हामीले यो भनेको हो। तपाईँ मकर राशिका साथीका लागि यो महिनाभरि नै तपाईँकै राशिमा सूर्य ग्रह रहँदाखेरि लग्नमा रहने हुन्छन्। यसलाई ग्रह गोचरी अवस्था भनेर बताइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा उल्लेख गरिएको हुन्छ। ग्रह गोचरी अवस्थामा फल भनेर बताएको हुन्छ। कुन ग्रह कहाँ बस्दा के गुण दिन्छन्, के दोष दिन्छन् भनेर त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यही कुरालाई हामीले नेपालीमा व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ यो मासिक राशिफलमा। र मूलतः मासिक राशिफलमा चारवटा ग्रह सूर्य, मङ्गल, बुध र शुक्र, यी ग्रह चाहिँ एक एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले मासिक राशिफलमा राख्छौँ भने बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समयसम्म एउटा राशिमा रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै गर्दै राख्दै आएका छौँ। 2082 सालको यो चल्दै गरेको वर्षको राखिसकेका छौँ। अब छिट्टै नै हामी 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित हुनेछौँ। दैनिक राशिफलमा हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई आधार मानेर अध्ययन अनुसन्धान गर्दै हामीले राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलको पोस्टमा तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ र सँगसँगै तुलसी गुरु नाम गरेको टिकटक र फेसबुकमा हामीलाई पछ्याउन सक्नुहुन्छ। हामी कुराकानी जोड्दैछौँ। तपाईँ मकर राशिका साथीका लागि यो महिनामा महिनाभरि नै सूर्य ग्रह लग्नमा वा तपाईँको राशिमै बस्ने भएका कारणले गर्दा यिनले दिने फल, गुण, दोष र अन्य ग्रहको फल, गुण, दोषका बारेमा हामी कुराकानीमा जोडिँदैछौँ। र सूर्य ग्रह स्थान नाश पन्था भन्दैछन्। यो महिना तपाईँलाई जहाँ तपाईँ रहनुहुन्छ स्थान नाश हुन्छ, अधिक समय एउटै ठाउँमा नबस्नुहोला। र पन्था भन्दैछ निरर्थकको यात्रा हुन्छ अरे, अर्थविहीन यात्रा हुन्छ अरे, क्षतिको यात्रा हुन्छ अरे, काम बन्दैन अरे यात्रा गरेर। त्यसो भएका कारणले गर्दा विचार गर्नुहोला। छोटो छोटो यात्रा गर्ने, छोटो छोटो भगवानको मन्दिरको दर्शन गर्न जाने, नजिक नजिकमा जाने, यो गर्नु राम्रो हुन्छ। लामो यात्रा गरेर म के के न काम बनाउँछु भनेर लामो यात्रा गर्नुभयो भने त्यसले कालान्तरमा, अहिले तत्कालका लागि काम बने जस्तो देखे पनि कालान्तरमा त्यसले असर गर्न सक्छ, स्थान नाश हुन सक्छ, बिग्रन सक्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै सूर्य ग्रह नकारात्मक रहेपछि मूलतः बुवासँग, जागिरमा र सँगसँगै पद प्रतिष्ठामा आफूभन्दा उपल्ला ठुला बडा व्यक्तिहरूसँग अत्यन्त सावधानीपूर्वक काम गर्नुहोला। हप्की दप्की सहनु पर्ने, मान अपमान सहनु पर्ने हुनसक्छ र सूर्य ग्रह आफैमा आगो भएका कारणले गर्दा आगोबाट जोगिनुहोला। घरमा भान्सामा रहेको आगो, फ्याक्ट्रीमा रहेको आगो, बिजुलीको आगो कहीँ कतै कसरी राख्दै हुनुहुन्छ हो। कहिलेकाहीँ हामीले सुन्छौँ भगवान्लाई बालेको बत्ती दियोबाट पनि आगो सल्कियो अरे।
अगरबत्तीबाट पनि आगो सल्कियो अरे। यो कुरा विचार गर्नुपर्छ। तपाईँले यो महिनामा खुब धेरै ध्यान दिनुपर्छ। सूर्य ग्रहको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। हे भगवान नराम्रो नहोस्, हे भगवान आगो लागि नहोस्, हे भगवान आगोबाट मलाई केही पीडा नहोस् भनेर तपाईँले सोच्दै गर्नुभयो, भन्दै गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा आफूले खाना खानुभन्दा पहिला नै कुनै पनि जीव जन्तुलाई खानेकुरा खुवाएर मात्रै आफूले खाना खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै मङ्गल ग्रह पनि यो महिनामा तपाईँका लागि लग्नमै मकर राशिमै महिनाभरि नै रहने भएका कारणले गर्दा मङ्गल ग्रहको फल हुँदैछन्। भयम पीडा च, डर पनि हुन्छ अरे, पीडा पनि हुन्छ अरे। यसो भएपछि कुरा विचार गर्नु पर्यो। मङ्गल ग्रहले नकारात्मक अवस्था बनाउँदा तपाईँलाई रगतमा नकारात्मक अवस्था बनाउँछन् र सँगसँगै अनावश्यक ठाउँमा रिस उठ्छ, त्यसले भय गराउँछ, पीडा गराउँछ। पछि ला म त रिसाएर यस्तो पो भएछ, रिसाउनु नहुने रहेछ भनेर पछि मात्रै थाहा हुन्छ। यो कुरा विचार गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध हुँदैन। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँगको व्यापार व्यवसाय छ वा चिकित्सा क्षेत्रमा आर्मीमा प्रहरीमा तपाईँ हुनुहुन्छ भने पनि खुब धेरै सावधानी अपनाउनु होला। मङ्गल ग्रह नकारात्मक भएपछि यी सबै कुरामा नकारात्मक अवस्था बनाउँछ। र बुध ग्रह 20 गतेसम्म यो लग्नमा बस्दछन् र बन्धन भयम बन्धन हुन सक्छ अरे। 20 गतेभित्रमा तपाईँको कुनै पनि मुद्दा मामिला छिनोफानो गर्नु पर्यो भने जेलमा जानुपर्छ, बन्धन हुन्छ भन्छ वा कठघरामा बस्नुपर्छ भन्छ। 20 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 22 गतेसम्म चाहिँ शुक्र ग्रह यही कोठामा रहन्छन् र सुखम शत्रुनाश, सुख दिने अरे, शत्रुलाई नाश गर्ने अरे शुक्र ग्रहले तपाईँका लागि यो महिनामा। र सँगसँगै 21 गतेदेखि बुध ग्रह पनि द्वितीय स्थानमा सरेर जान्छन् र धन लाभ सुखम भनेर बताउँछन् भने शुक्र ग्रह फेरि 23 गतेदेखि फेरि धन भन्ने कोठामा द्वितीय कोठामा सरेर सुखम धन प्राप्ति भन्दैछन्। भनेपछि महिनाको सुरुवातदेखि नै शुक्र ग्रहले महिनाको अन्तिमसम्म स्थान परिवर्तन गरी गरी तपाईँलाई राम्रो दिन खोज्दैछन्। अनि बुध ग्रह चाहिँ 20 गतेसम्म नराम्रो, 21 गतेदेखि राम्रो बताएका छन्। यसो भएपछि लगभग शुक्र ग्रह चाहिँ पूर्णतया सकारात्मक तपाईँका लागि, बुध ग्रह आधा उधी सकारात्मक। यति भएपछि 20 गतेभन्दा पछाडि 21 गतेभन्दा पछाडि तपाईँले बोल्ने काम, वकालत गर्ने काम, बोलेर प्रस्ताव राख्ने काम, मुद्दा मामिलामा पेशी राख्ने काम तपाईँका लागि विशेष राम्रो रहन्छ 21 गतेभन्दा पछाडि भने सुरुदेखि नै महिनाभरि नै विलासितासँग जोडिएको लग्जरियस आइटम, खुसी खुसियाली, श्रीमान श्रीमती, प्रेमी प्रेमिका, शुक्र शुक्राणु प्रयोग हुन्छ नि, यिनको यौन यौनिकता यी सबै कुरामा राम्रो रहन्छ। परीक्षण पनि राम्रो रहन्छ, औषधि पनि राम्रो रहन्छ शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा। र शुक्र ग्रह राम्रो रहँदाखेरि मूलतः श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट तपाईँले आर्थिक सहयोग लिनुहुन्छ कि अथवा परामर्श लिनुहुन्छ कि आशीर्वाद लिनुहुन्छ कि सबै कुरा सकारात्मक अवस्थामा राम्रो जान्छ। र सँगसँगै शुक्रबारको दिन पारेर कुनै कामहरू गर्नुभयो, लगानीहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 23 गतेभन्दा पछाडि 21 गतेभन्दा पछाडि पार्दाखेरि बुधबार पनि राम्रो रहन्छ। त्यो कुरा केही बेरमा हामी राख्छौँ। र सँगसँगै शुक्र ग्रह यसरी सुरुदेखि अन्तिमसम्म राम्रो रहने भएका कारणले गर्दा तपाईँले यो महिनामा मूलतः दलाली कर्म भन्ने हुन्छ नि, केही कुरा तपाईँले घर जग्गा बिक्री वितरण गराउनुहुन्छ भने यो महिनामा काम बन्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। र स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुहुन्छ, तपाईँले प्रधानमन्त्री भेट्नुहुन्छ, मन्त्री भेट्नुहुन्छ, मेयर भेट्नुहुन्छ भने यो महिनामा तपाईँको स्वार्थ सिद्धिका लागि गरिएका भेटघाटहरू राम्रा रहन्छन् भने वाणीमा प्रखरता आउँछ। 21 गतेभन्दा पछाडि झन् धेरै राम्रो हुन्छ, 20 गतेसम्म ठिक ठिकै राम्रो रहन्छ। र अचल सम्पत्तिका लागि तपाईँले केही किन्नु छ, बेच्नु छ, राख्नु छ भने यो महिनाभरि नै तपाईँलाई राम्रो रहन्छ। अचल सम्पत्ति, घर जग्गा जस्तो कुराहरू र धन सङ्ग्रह गर्न सक्नुहुन्छ अनि अंशबन्डा गर्न सक्नुहुन्छ होइन। आँखामा र दाँतमा कुनै समस्या छ भने यो महिनामा तपाईँले त्यसको उपचार गर्नुभयो भने राम्रो हुन्छ भने आहारमा र स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। म गाँजा खान्छु, चुरोट खान्छु, रौसी खान्छु, यस्तो यस्तो चिज राम्रो होइन, यो हे भगवान् छोड्न मन लागोस् भनेर अलिअलि मात्रै बल गर्नुभयो भने फ्याट्टै छोड्न सकिन्छ। स्वभावमा म अलिकति अनैतिक कर्म गर्छु, नचाहिने काम गर्छु, अवैधानिक काम गर्छु अथवा परस्त्री गमनम परपुरुष गमनम, अर्काकी श्रीमती अर्काका श्रीमानलाई ताक्छु, अलिकति त्यति राम्रो स्वभाव भएन भन्ने आफैलाई लाग्छ भने तपाईँले यसमा सुधार गर्न सक्नुहुन्छ। सँगसँगै परिवारमा यस किसिमको मान्छे छ, होइन, कति सुधार गर्न पनि सकिएन भने यो महिनामा उसको नाममा हे भगवान केही न केही त यसो दिनु न, यसलाई आफै बुद्धि दिनु भनेर बिस्तारै हुन्छ यस्तो चिजहरू, आफै बुद्धि आउँछ। त्यो कुरा भगवान्ले साथ दिनुहुन्छ, ग्रहले साथ दिन्छ। नगरौँ कि क्या हो जस्तो चाहिँ लागिरहेको हुन्छ। कहिलेकाहीँ अब गरिहाल्यो, फँसिहाल्यो, त्यो धेरै वर्षदेखि धेरै समयदेखि गर्न थालिएको छ अथवा त्यसै एउटा आय आर्जन भइरहेको छ, हातमुख जोड्ने भइरहेको छ, अर्कोतिर कता जाने कता जाने भन्ने भएको छ भने केही समय लाग्छ, तर भगवान्लाई पुकार गर्न सकिन्छ है। नराम्रो काम नराम्रो स्वभावबाट बचाउन सकिन्छ र सँगसँगै पशु व्यापार गर्न सक्नुहुन्छ, मन्त्रसिद्धि गर्न सक्नुहुन्छ, अनुमानहरू पर्न सक्छन् यो महिनामा र बाजी ठोक्न सक्नुहुन्छ, पर्न सक्छ, जुवा तासहरू जित्न सक्नुहुन्छ, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख पनि प्राप्त हुन्छ अरे यो महिनामा। र शुक्र ग्रहको पूर्णतया स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनामा तपाईँका लागि सन्तानसँग जोडिएका सबै कुरामा राम्रो रहन्छन्। अनि सँगसँगै प्रकाशनसँग जोडिएको कुनै पनि कुरा प्रकाशन गर्नुपर्नेछ, गीत कविता कथा लेख्नुभएको छ भने राम्रो रहन्छ भने सँगसँगै नयाँ सोच केही अप्लाई गर्नुपर्नेछ भने, प्रयोग गर्नुपर्नेछ भने राम्रो रहन्छ भने उच्च शिक्षा हासिल गर्नलाई राम्रो छ। राजनीतिमा कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। गुका किराहरू नराम्रा व्यक्तिहरूसँग साथीभाइ छन् भने त्यसलाई छोडिदिँदा हुन्छ, तिनले काहीँ राम्रो ठाउँमा पुर्याउँदैनन् है। अनि सँगसँगै लेखन कार्य तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। नराम्रा व्यक्तिहरूसँग तपाईँ साथी छ, राजनीतिक कित्तामा हुनुहुन्छ भने त्यसलाई छोडिदिँदा हुन्छ र सँगसँगै लेखन कार्य तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, कला प्रस्फुटन गर्न सक्नुहुन्छ, सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञानको आर्जन गर्न सक्नुहुन्छ, घरेलु काम सिक्न सिकाउन सक्नुहुन्छ भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, घरसँग जग्गासँग गाडीसँग यस्तो केही चिज सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट जोगाउँछ। तालिमहरू लिन सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ, निजामती कर्मचारी होस्, शिक्षा सेवा आयोग होस् वा अन्य कुनै ब्याक पेपरहरू छन् भने यो महिनामा दिएको शिक्षाले तपाईँलाई राम्रो गर्छ। यति कुराकानी रहेको छ। अनि सँगसँगै शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा सप्तम स्थान शुक्र ग्रहसँग जोडिएको स्थान हो। सप्तम स्थान भन्नाले सहजातीय वा अन्तर्जातीय विवाह, प्रेम प्रसङ्ग, स्थापना वा प्रस्ताव गर्ने, आउने, स्वीकृति गर्ने, विचार गर्ने समय हो यो। विवाह प्रसङ्गसँग जोडेर विवाह बिग्रिन आँटेको छ, सम्बन्ध बिग्रिन आँटेको छ, त्यसलाई फेरि सपार्नका लागि पनि तपाईँले प्रस्ताव राख्ने, अब यसरी चलौँ, यो सहमतिमा चलौँ भनेर तपाईँले केही बरु खाका बनाएर सिग्नेचर गरेर अब यो ढङ्गमा चल्ने हामी, नभए हाम्रो दाम्पत्य जीवन बिग्रिन्छ है भनेर सहमति गर्न पनि सक्नुहुन्छ है। र सँगसँगै प्रेम विवाहका लागि घरमा परिवारमा कुरा राख्न गाह्रो भइरहेको छ होइन, मान्नुहुन्न होला मेरा बुवा आमाले भनेर त्यस्तो अप्ठ्यारो छ भने यो महिनामा तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ। घरमा मेरो यस्तो यस्तो केटा छ, यस्तो यस्तो केटी छन्, ती केटा केटीसँग म विवाह गर्न आँट्दैछु भनेर प्रस्ताव राख्नुभयो भने राम्रो रहन्छ यो महिनामा। र सँगसँगै फँसेको धन उठाउन पनि यो महिनामा विशेष राम्रो रहेको छ। धेरै ठुलो धन फँसो, अब उठ्दैन जस्तो लाग्छ भने दिनुपर्छ है क्या उसलाई पनि, उसका पनि बालबच्चा छन्, दुःख गरेर कमाएको धन सम्पत्ति हो, मेरा पनि बालबच्चा छन्, भोलि फेरि केही घटना दुर्घटना घटिदियो भने भगवान्ले केही दण्ड जरिमाना दिनुभयो भने त फेरि ठुलोमा परिन्छ भनेर दिउँ दिउँ लागिरहेको छ। यही महिनामा हे भगवान् क्या हो कसो हो त्यसलाई दिउँ दिउँ लागोस् भनेर मोहिनी पूजा गराउन सक्नुहुन्छ। चौबाटोमा जाने, चारवटा लड्डु लिने, चौबाटोमा मोहिनी देव्यै नमः भन्ने, अनि त्यही पैसा लाने मान्छेलाई सम्झिने, उसलाई दिउँ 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 लागेर आउँछ, अथवा उसलाई सपनामा मोहिनी देवीले दर्शन दिनुहुन्छ भनेर बताइन्छ। यो विधि तपाईँले राति गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा राति अथवा औँसीको दिनमा राति गर्नुभयो भने पैसा दिउँ दिउँ लाग्छ अरे। त्यस्तै किसिमको पूजापाठ हामीले कि त बिहिबारबाट कि त औँसीबाट औँसीसम्म सुरुवात गरेर पूजा गरेर भगवान्सँग पुकार गरेर ठुल्ठुला रकमहरू उठाउन सक्छौँ। उठाउने विधि रहेको छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। साझेदारी व्यापार छ, साझेदारी व्यापार गर्नुपर्नेछ, प्रस्ताव राख्नुपर्नेछ। साझेदारी व्यापारमा बाधा व्यवधान छन् अथवा केही लफडा भइरहेको छ, मुद्दा मामिला गर्नु पर्ला जस्तो भइरहेको छ भने तपाईँले प्रयास गर्न सक्नुहुन्छ यो महिनामा कि अब मिलौँ अथवा यसरी साझेदारी काम गरौँ भनेर प्रस्ताव राख्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने प्रेम प्रसङ्ग, जाया प्रसङ्ग पनि राम्रो रहन्छ। अघि पनि हामीले जोड्यौँ, जाया भनेको श्रीमान श्रीमती, प्रेमी प्रेमिका हो भने यौनिक रोगहरू, यौन समस्याहरू छन् भने परीक्षण गर्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएनन् भने औषधिले काम गर्दैन, तर यो महिनामा त्यस किसिमका औषधिहरूले तपाईँलाई काम गर्छन्, गुप्त रोगहरूलाई निको पार्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा छोडपत्र हुनबाट कसो कसो जोगाउँछ ग्रहले।
ग्रहको अवस्थितिले र अपुतारीको सम्पत्ति प्राप्त हुन सक्छ, कहीँ कतै ठुल्ठुलो रकमहरू आउन सक्छ र आकस्मिक धन चिट्ठाहरू पर्न सक्छ। बुध ग्रहको दृष्टि पनि परेको छ, शुक्र ग्रहको पनि दृष्टि परेको छ यही कोठामा यो महिनामा। सँगसँगै दुर्घटना अङ्गभङ्ग हुनबाट कसो कसो ग्रहले जोगाउँछ, ठुलो दुर्घटनामा परिन्छ तर कसो कसो तपाईँ जोगिनुभयो भनेर सुनिन्छ, अरू बिते अरे तपाईँ जोगिनुभयो अरे भनेर भन्छ भने अङ्गभङ्ग हुनबाट जोगाउँछ, कष्ट हुनबाट जोगाउँछ, डर हुनबाट जोगाउँछ, आरोप आउनबाट जोगाउँछ। खुट्टामा कुनै समस्या छ भने त्यो खुट्टाको समस्यालाई पनि जान्छ। अघिल्लो महिनामा आत्महत्या गरौँ क्या हो, मरौँ कि क्या हो जस्तो लाग्थ्यो भने होइन, काम गर्छ, अब काम म देखाउँछु, त्यसलाई गरेर देखाउँछु भन्ने खालको एक किसिमको आँट आउँछ। जलको यात्रा हुनसक्छ अरे। अनि सँगसँगै भूत प्रेत बाधा शान्ति गर्नका लागि तपाईँले केही न केही पूजा पाठ मन्त्र केही गर्न सक्नुहुन्छ अरे यो महिनामा। अनि सँगसँगै पेसा परिवर्तन गर्नका लागि पनि तपाईँलाई यो महिनामा विशेष राम्रो रहेको छ। कुनै पेसामा हुनुहुन्छ तपाईँ, यो पेसाले भएन, अब यो पेसा परिवर्तन गर्नुपर्ने भयो जस्तो लागेको छ भने तपाईँले पेसा परिवर्तन गर्नका लागि यो महिनामा सोच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जान सक्नुहुन्छ भने सफलता प्राप्त हुन सक्छ भनेर बताएको छ भने बुवासँग सासु आमासँग राम्रो हुन सक्ने सम्भावना रहेको छ। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कुरा भएको हो भने पद प्रतिष्ठा प्राप्त हुन सक्छ, लक्ष्य प्राप्ति हुन सक्छ, कर्मठता आउन सक्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँले सासु आमासँग प्रस्ताव राखेर ल यसो गरौँ उसो गरौँ अथवा सल्लाह चाहियो, रुपैयाँ पैसा चाहियो, केही चाहियो भने बुहारी हुनुहुन्छ भने पनि सासूसँग, ज्वाइँ हुनुहुन्छ भने पनि सासूसँग प्रस्ताव राखेर केही काम बनाउन सक्नुहुन्छ। हामीले यही ढङ्गमा तपाईँको चिना हेर्छौँ, व्यक्तिगत चिना पनि व्यक्तिगत चिना हेरेको यही ढङ्गमा रेकर्ड गरेर तपाईँलाई हामीले पठाउँछौँ, तपाईँले मात्रै हेर्न मिल्ने गरी। तर यो मासिक राशिफलहरू सार्वजनिक हितका लागि सबैका लागि हामीले राखेका हौँ। र सँगसँगै अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो 2082 सालको माघ महिनामा तपाईँ मकर राशिका साथीका लागि राम्रा काम, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दाखेरि कुन गतेमा गर्दा राम्रो रहन्छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। 5 गते, 6 गते, 7 गते, 8 गते, 9, 10, 16, 17, 19, 26 यी गतेहरू राम्रा गते हुन्। यसको व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। यो कसरी खोज्यौँ, कसरी राख्यौँ, तपाईँले कसरी प्रयोग गर्ने त्यहाँ बताएका छौँ। यो कुरा तपाईँलाई राम्रो रहन्छ, अत्यन्त राम्रो, विशेष राम्रो। 9, 10, 16, 17 यी दिनमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू, यात्रा गर्नु नहुने, लगानी गर्नु नहुने, जोगिनु पर्ने गतेहरू 4, 12, 13, 20, 22 यी गतेहरू नराम्रा हुन् भने नराम्रा मध्येमा पनि विशेष नराम्रो, ठुलो घाउ, चोट पटक, दुर्घटना वा अपमान सहनु पर्ने विशेष नराम्रो गते 4 गते हो। 50 वर्ष पछाडि, 30 वर्ष, 20 वर्ष पछाडि पनि ओहो मेरो 2082 सालको माघ महिनाको 4 गते त यस्तो थियो भनेर बाध्यात्मक स्थितिमा सम्झिनै पर्ने ठुलो दुर्घटना भएको थियो, कसो कसो गयो मेरो खुट्टा, के गयो, कता गयो, होइन यस्तो भयो भन्नुपर्ने अवस्था रहन्छ। 4 गते खुब धेरै सावधानी अपनाउनु होला। समग्रतामा तपाईँका लागि 75% समय राम्रो रहेको छ। 75% साथीहरू तपाईँ मकर राशिका साथीले प्रगति उन्नति गर्न सक्नुहुन्छ यो महिनामा र 25% साथीहरूको राम्रो हुँदैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो वा तपाईँलाई अफाप काम सुरुवात गर्नुभयो वा पार्टनरसिपमा यस्तो व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो त्यो व्यक्ति तपाईँलाई जीवनमै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा कुनै काम सुरुवात गर्नुभयो साइतै नहेरिकन, हुँदै नभइकन, अब यो माघ महिनामा अब धान रोप्छु भनेर हुन्छ, राम्रो बिउ छ मेरो, राम्रो बारी छ, पानी लाउने छ भनेर पाइँदैन। साइत नहेरी काम गर्नुभयो भने हुँदैन, होइन खट्छु म भनेर पनि पाइँदैन, होइन हेरेको हेरै तन्काको तन्कै गर्छु भनेर पनि पाइँदैन। अहिले माघ महिनामा धान रोपेर हुँदैन। त्यसो भएका कारणले गर्दा यो साहित्यहरू भनेको त्यस किसिमको कुराकानी हो, यो कुरा विचार गर्नुपर्छ। 75% तपाईँ माघ महिनामा तपाईँ मकर राशिको साथीहरूको काम बन्छ वा 75% साथीहरूको प्रगति उन्नति हुन्छ। अनि सँगसँगै तपाईँ मकर राशिका साथीहरू माघ महिनामा राम्रो अङ्कहरू अङ्क छान्नुहुन्छ, टिकट काट्नुहुन्छ, लामो यात्रा गर्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, कुनै पनि अङ्क राम्रो छान्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 4, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू 1, 3, 8 यी अङ्क नराम्रा अङ्कहरू हुन्। यो कुरा विचार गर्नुहोला। सँगसँगै शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यसले त्यत्रो ठुलो असर वा प्रभाव बनाउँदैन, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा राम्रो रङ, तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, काम बनोस् भन्ने चाहनुहुन्छ भने सेतो सेतो रङको प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँछ, ठिक छ, राम्रो लाग्यो मलाई भन्छ उसले। अब रातो रङ लगाएर अन्तर्वार्तामा जानुभयो भने म त ठिक लागेन, हेर्दै त्यस्तो छ, मलाई त विश्वास लागेन, उसलाई लाग्छ त के गर्ने? रातो रङबाट जोगिनु, सेतो रङको बढी मात्रामा प्रयोग गर्नु। पुरै बर्खान्त जस्तो सेतो बनाउनु भनेको होइन, रातो चाहिँ हुँदै हुँदैन, काहीँ कतै रातो हुनु हुँदैन भनेको पनि होइन। यसो हेर्दा, झलक हेर्दा सेतोको मात्रा अधिक, रातोको मात्रा अत्यन्त कम, यो गर्नुभयो भने राम्रो हुन्छ भने। र यो महिनामा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष काम गर्नुपर्छ भने शुक्रबार, शनिबार र 21 गतेभन्दा पछाडि पऱ्यो भने बुधबार पनि राम्रो। र तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने बुधबार किनेको सेयर, विशेष गरेर सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो रहन्छ भने शुक्रबार र शनिबार किनेको सेयर चाहिँ उत्पादकत्व क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो रहन्छ भने शुक्रबार हाइड्रो पावरमा पनि किन्न सक्नुहुन्छ। शनिबार चाहिँ कार, ब्याट्री बनाउने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। शुक्रबार र शनिबार पनि सेयर किन्ने साथीहरू हुनुहुन्छ हाम्रा, विदेशमा रहनुहुन्छ, त्यस आधारमा हामी कुराकानी जोड्छौँ। बुधबार शुक्रबार किनेको सेयर लगभग महिना दिन जति राख्नुहोला। शनिबार किनेको सेयर लामो अवधिमा वर्ष दिनभन्दा अधिक समयसम्म राखेर नाफा लिएर बेच्न सक्नुहुन्छ। आइतबारको दिनमा यो महिनामा सेयरमा लगानी नगर्नुहोला। मङ्गलबार पनि यो महिनामा सेयरमा लगानी नगर्नुहोला। सरकारी स्वामित्वको सेयर भर्सक नकिन्नुहोला, यो महिनामा तपाईँ डुब्नुहुन्छ। किन यस्तो हुन्छ भने तपाईँको दिमागले यसो छान्दाखेरि नराम्रो नराम्रो छान्न सक्छ र तपाईँको दिमागले शुक्रबार, शनिबार र बुधबार छान्नुभयो भने राम्रो राम्रो सेयरहरू छान्न सक्छ। मात्रै अनुमान सही पर्न जान्छ भन्ने कुरा हो। अनुमान सबैले अनुमान नै लगाउने हो। सेयर बजारका डनहरूले पनि, वारेन बफेटले पनि लगाउने अनुमान नै हो, होइन? तर अनुमान चाहिँ सही पर्न जान्छ भन्ने कुरा मात्रै हो हाम्रो कुरा। यो कुराकानी विचार गर्नुहोला। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। शिक्षा क्षेत्रमा खुब धेरै फड्को मार्नका लागि तपाईँले विशेष गरेर महको प्रयोग गर्ने, ओखरको प्रयोग गर्ने, ओम ब्रेम बृहस्पति नमः मन्त्रको प्रयोग गर्ने, ओम ब्रेम बृहस्पति नमः 9 8 7 यसरी प्रयोग गर्नुभयो भने परीक्षा दिने साथीहरू, अन्तर्वार्ता दिने साथीहरूले खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। यो रह्यो 2082 सालको माघ महिनाको मासिक राशिफल पोखराबाट। हामी पोखरामा आएर तपाईँसँग लमी नेपालको लमी पार्टनरको रूपमा काम गर्नका लागि सहकार्य स्वरूप लमी पार्टनर खोज्ने क्रममा यहाँ आइपुगेका बेलामा तपाईँलाई यो राशिफल प्रस्तुत गर्यौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने अब तपाईँले सब्सक्राइब गर्नुहुनेछ। हामीले तपाईँलाई अग्रिम धन्यवाद व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।